नमस्कार आदरणीय साहित्य सर्जक, साहित्य अनुरागी सम्पूर्ण मित्र मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यस बसाइमा। आज मैले यहाँहरूको सम्मुखमा एउटा व्यङ्ग्य कविता लिएर आएको छु। वाग्लुङ मुलपानीका स्थायी बासिन्दा, हाल फोर्ट वर्थ टेक्सास अमेरिकामा बस्नुहुने व्यङ्ग्य कवि अर्जुनराज पन्तजीले आज मलाई एउटा कविता पस्किनु भएको छ। मेरो स्वरबद्ध गर्नको लागि, यानि कि उहाँको शब्दहरूमा प्राण भर्नको लागि मलाई दिनुभएको छ। अलिकति कविताको बारेमा कुरा गर्न चाहन्छु। नेपाली फुटकर कविताभन्दा माथि व्यङ्ग्य कविता सङ्ग्रह समेत नरहेको परिवेशमा नेपाली साहित्यमा व्यङ्ग्य काव्यको नयाँ आयाम थप्ने कवि हुन् कवि अर्जुनराज पन्त। कवि अर्जुनराज पन्तजीले कोइली व्यङ्ग्य काव्य बजारमा ल्याइसक्नु भएको छ। उहाँको कोइली व्यङ्ग्य काव्यलाई भव्य सफलताको लागि हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु म। र उहाँको व्यङ्ग्यताको कलम अझ सशक्त रूपमा अगाडि बढोस्। देशमा हुने भ्रष्टाचार, लुटखोरी, बलात्कार लगायत व्यथिति सम्पूर्णमा यहाँको कलम एकदमै खरो रूपमा अगाडि उत्रियोस् भन्ने मैले हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँलाई। र त्योभन्दा पनि पहिला मैले यहाँलाई यहाँको यस कृतिमा मलाई प्राण भर्ने अवसर दिनुभएकोमा हृदयदेखि नै यहाँलाई धन्यवाद नमन टक्राउन चाहन्छु आदरणीय कवि अर्जुनराज पन्तजीलाई। र व्यङ्ग्य कविता दोषी तुलो मैले वाचन गर्नतर्फ गएको छु। उहाँको कविताको शीर्षक रहेको छ दोषी तुलो र यसका रचयिता हुनुहुन्छ, रचनाकार हुनुहुन्छ अर्जुनराज पन्तजी। कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, कुन छ धेरै कुन छ थोरै कुन छ बराबरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी, सबलाई जोख्ने तुलो हुन्थ्यो चित्त बुझ्ने गरी, वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, वस्तु सबै जोख्थे त्यहाँ सानोदेखि ठुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो, मान्छे समेत जोख्ने खालको आएको रहेछ तुलो, भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली, भर्खर मात्र जोखे मान्छे त्यही तुलोमा हाली, एकातिर भएका जति अर्कोतिर खाली, एकातिर भएका जति अर्कोतिर खाली, त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, त्यही खालीमा राखी जोखे एउटा व्यक्ति जब, बराबर रे दुवैतिर जिल्ल परे सब, बराबर रे दुवैतिर जिल्ल परे सब। गरुङ्गो त्यो वजन उसले पायो कसो गरी, गरुङ्गो त्यो वजन उसले पायो कसो गरी, थाहा थियो कि के छ भन्ने उसको पेटैभरि, थाहा थियो कि के छ भन्ने उसको पेटैभरि, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, मान्छे उस्तै भारी हो कि बिग्रिएको तुलो, त्यति विधि मान्छे भन्दा उसको वजन ठुलो, त्यति विधि मान्छे भन्दा उसको वजन ठुलो, बिग्रियो कि जोख्ने तुलो पिँधमा परी दुलो, बिग्रियो कि जोख्ने तुलो पिँधमा परी दुलो, धमिल लिए कि तिम्रा आँखा पर्या थ्यो कि धुलो, धमिल लिए कि तिम्रा आँखा पर्या थ्यो कि धुलो, अचम्मैको तौल अरे एउटै व्यक्तिसँग, अचम्मको तौल अरे एउटै व्यक्तिसँग, तौलवालाको संवाद सुन्दा भाछन् सबै दङ्ग, तौलवालाको संवाद सुन्दा भाछन् सबै दङ्ग, शब्द पनि उस्तै अझ महावजनधारी, शब्द पनि उस्तै अझ महावजनधारी, त्यस्तै शब्द बोल्ने भएर भएको हो कि भारी, त्यस्तै शब्द बोल्ने भएर भएको हो कि भारी, वजन बढ्ने खालकै रहेछ अझ आनी बानी, वजन बढ्ने खालकै रहेछ अझ आनी बानी, जस्तो पनि बोल्न सक्ने जति पनि खाने, जस्तो पनि बोल्न सक्ने जति पनि खाने, गाली उस्तै शब्द उस्तै वजन उस्तै भएका, गाली उस्तै शब्द उस्तै वजन उस्तै भएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको, मान्छे जोख्ने अड्डाबाट त्यो पदवी पाएको, दुई दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, दुई दिन पनि टिकेन त त्यस्तो शक्तिशाली, संवाद सुन्दै थुक्न थाले गर्न थाले गाली, संवाद सुन्दै थुक्न थाले गर्न थाले गाली, त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो, त्यस्तो खालको पदवी त्यो क्यारी उसले पायो, भित्री यहाँ पो थियो कि उनको अनि माया लायो, भित्री यहाँ पो थियो कि उनको अनि माया लायो, वजन पक्कै भारी थियो कि बिग्रिएको थियो तुलो, वजन पक्कै भारी थियो कि बिग्रिएको थियो तुलो, मान्छे जोख्ने उस्तै हो कि बोल्यो जोख्ने भुल्यो, मान्छे जोख्ने मान्छे उस्तै हो कि बोल्यो जोख्ने भुल्यो, जोख्ने मान्छे उस्तै हो कि बोल्यो जोख्ने भुल्यो, वजन पक्कै भारी थियो कि बिग्रिएको थियो तुलो, जोख्ने मान्छे उस्तै हो कि बोल्यो जोख्ने भुल्यो। आहा, क्या मिठो कविता, व्यङ्ग्य कविता। व्यङ्ग्य कवि अर्जुनराज पन्तजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको मिठो कवितामा मलाई प्राण भर्ने अवसर दिनुभएकोमा। आगामी दिनमा पनि यहाँका यस्तै मिठा मिठा कविताहरूमा प्राण भर्ने, सास भर्ने अवसर पाइरहौँ। व्यङ्ग्य कवि अर्जुनराज पन्तजीलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको साहित्यिक जीवन अझै फुल्दै जाओस्, अझै बढ्दै जाओस्, यहाँको धेरै धेरै प्रगति होस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।